आफूभन्दा पछि आउने जेठानीले नानी पाइसक्यो, तिमीले चाहिँ कहिले हो, बेलैमा पाए बेलैमा हुर्किन्छ, सजिलो हुन्छ भनेर भन्नुभएको थियो। यस्तो राम्रो सामान पठाइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद मेरो साथी।
तपाईँ नि जाने मान्छे किन हिँड्रा त नि?
अनि साथी नै पाएन अनि के अन्त नि?
रक्सी पारेर जानु त, म घाँस लिएर आउँछु नि जाने।
घाँस लिएर आउँछ जाने अनि?
ल्याउने बित्तिकै खोलेर भिडियो पनि नबनाइकन लगाइदिएको यहाँनिर। कश्मिरी चुरा, कश्मिरी कस्तो दामी हो यार, तर मलाई ठुलो हुन्छ यो। ठुलो भए पनि केही छैन, म्यानेज गरेर लाउनु पर्छ, मायाको चिनो।
पाक्यो होला मम्मी, पाक्यो खाक्यो। गमबुट लगाएर चाहिँ म जाँदैछु, यस्तो चिप्लो हो कि बाटो। अनि यो बुटले चाहिँ के भन्छ अरे, यो चिप्लो हुनबाट बचाउँछ नि त।
खिर चाहिँ एकछिनमा पकाउने हो। अनि यहाँनिर चाहिँ हामीले पकाउँदैछौँ स्यावे। यसलाई चाहिँ स्यावे भन्दो रहेछ के, तर के भन्छ राम्रोसँग नाम पनि आउँदैन हौ। यस्तो बिग्रियो कि झन् यस्तो बिग्रियो, हेर्नु न यहाँनिर यत्रो टुटुर्को उठ्यो अनि यता यता। अनि यो सेरम पठाइदिएको खासमा। अनि 1-2 वर्षपछि चाहिँ हुन्छ हाम्रो बेबी।
लु है साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अहिले चाहिँ म घर आइसकेँ कि हिजो घाँस लिन नि तपाईँ नि जाने मान्छे किन हिँड्रा त नि?
अनि साथी नै पाएन अनि के अन्त नि?
रक्सी पारेर जानु त, म घाँस लिएर आउँछु नि जाने।
घाँस लिएर आउँछ जाने अनि?
ल। पर्खिनु है त। हाँ?
रक्सी पारेर भ्या हो?
भ्याएन, मम्मी नै आउँछ होला क्या। म घाँस लिन जान्छु अनि रक्सी उ गरेर मम्मी आउँछ होला नि जाने। के गर्ने हो र, धेरै नि र?
त्यही आफैको भत्ता लिन जाने हो।
त्यति मात्रै हो? ल। बसिराख्नु है त। ल। अनि म चाहिँ हिजै फर्केको कि उता माइतबाट चाहिँ, अनि अहिले चाहिँ जाँदैछु घाँस लिनलाई। यहाँनिर देख्न सक्नुहुन्छ, गमबुट लगाएर चाहिँ म जाँदैछु, यस्तो चिप्लो हो कि बाटो। अनि यो बुटले चाहिँ के भन्छ अरे, यो चिप्लो हुनबाट बचाउँछ नि त, त्यही भएर चाहिँ मैले यहाँनिर गमबुट लगाएर जाँदैछु घाँस लिन। अनि म चाहिँ खानासाना बनाएर रक्सी पार्दै थिएँ कि, अनि मम्मीले चाहिँ घाँस लिन आऊ भनेर फोन गर्नु भइसकेपछि चाहिँ म आएको तल घाँस लिनलाई। मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ उता, म चाहिँ घाँस लिन जाँदैछु। अब दिदीले भनिसक्नु भएको कि लक्ष्मी बजार जाने यताउति भनेर अघि नै बोलाउनु भएको थियो। म चाहिँ रक्सी पार्दै जान भ्याउँदिनँ भनेको थिएँ। अनि दिदी पनि साथी नपाएर जानु भएको रहेनछ। अनि अब घर गएर चाहिँ दिदीसँग साथी लक्ष्मी बजार जानुपर्ने हुन्छ। मम्मीले कता काट्नु भएको भन्थ्यो घाँस। ल साथीहरू, म चाहिँ घाँस लिएर लागेँ कि घरतिर। यहाँनिर घाँसले गर्दा मैले आँखा नि देखेको छैन। मम्मी चाहिँ एकछिनमा आउनुहुन्छ अरे घाँस काटेर, एक दुई मुठा काटेर आउँछु, तिमी जाऊ भन्नुभयो। अनि म चाहिँ यहाँनिर जाँदैछु। यहाँनिर फेरि लुङ्गी लामो भएर टेकेर त्यही माथि घाँसले आँखा नि देखेको छैन। म चाहिँ रक्सी पार्दै थियो नि त, अनि त्यही भएर चाहिँ चाँडै आएको। अब गएर रक्सी हेर्नुपर्ने हुन्छ। अनि रक्सी उचालेर खानासाना खाएर लक्ष्मी बजार पनि जानुपर्ने हुन्छ दिदीसँग साथी।
साथीहरू, अघि चाहिँ मैले हामी लक्ष्मी बजार जानु छ भनेको थिएँ नि त, अनि हामी चाहिँ लक्ष्मी बजार गएर पनि आइसक्यौँ। अनि आज चाहिँ साउन 15 गते हो नि त, खिर खाने दिन, त्यही भएर चाहिँ म जाँदैछु पसलमा। मम्मी बाबा भाटामा खाना खान यतै आऊ भन्नुभएको थियो, त्यही भएर चाहिँ म यहाँनिर देख्न सक्नुहुन्छ कोसेली बोकेर जाँदैछु। कोसेली सँगसँगै बाल्टी पनि कुँडो लिएर आउनलाई। अनि आज खिर खाने दिनमा चाहिँ म जाँदैछु पसलमा। खिर पकाउनु भए कि माम पकाउनु भए त्यो चाहिँ थाहा छैन, अब त्यहीँ गएर थाहा हुन्छ। सो हेर्दै गर्नुहोला भिडियो चाहिँ अन्तिमसम्म हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला है साथीहरू। अहिले चाहिँ म जाँदैछु। बिहानदेखि यस्तो पानी परेको थियो नि त साथीहरू, मामा अहिले नि घाम चाहिँ लागेको छैन, गुम्मा भइरह। ल साथीहरू, म चाहिँ अघि नै आएको कि यहाँनिर पसलमा खानासाना खाएर बसिराखेको थियो कि अब चाहिँ खाजा खाने बेला भयो भनेर चाहिँ हामीले यहाँनिर आज त खिर खाने दिन हो नि त, अनि खिर चाहिँ एकछिनमा पकाउने हो। अनि यहाँनिर चाहिँ हामीले पकाउँदैछौँ स्यावे। यसलाई चाहिँ स्यावे भन्दो रहेछ के, तर के भन्छ राम्रोसँग नाम पनि आउँदैन हौ। अनि यसलाई चाहिँ अघिदेखि पकाएको, यहाँनिर पाक्न पाक्न लाहा। यसलाई चाहिँ दुध किसमिस सिसमिस सबै हालेर पकाउँदैछु कि। अनि यो पाकिसकेपछि चाहिँ हामीले पकाउनु पर्ने हुन्छ खिर। पाक्यो होला है मम्मी, हालिदिउँ चाख्नु? चाख्छ? पाक्यो कि पाकेन कन्फ्युज भइसक्यो कि। हामी सानोमा त खाएको थियो, अनि अहिले चाहिँ कति पछि खान लाग्यो, कसरी पाक्छ कुन बेला पाक्छ भनेर जस्तो थाहै छैन कि। होइन चाख्नु भनेर हाल्छु म, चाख्नु पर्यो कस्तो हुन्छ। पाक्नु त पर्ने हो कि अरे, अहिलेसम्म आधा घन्टा नि अलिक बढी भइसक्यो यो पकाएको। पाक्यो होला मम्मी, पाकेको क्या? पाक्यो खानु त। ठिक ठिक मारिदिनु त, मारिदिउँ। ग्यास मारिदिउँ, ओला नि क्या। ल है साथीहरू, म चाहिँ उता पसलबाट यता घर आइसकेँ कि। मैले अघि भनेको थिएँ नि त, त्यहाँनिर चाहिँ अब हामी स्याहे बनाएर खाइसकेपछि चाहिँ खिर बनाएर खान्छौँ भनेर। अनि त्यहाँनिर पसलमा चाहिँ मान्छे आउने जाने आउने जाने भएको भएर चाहिँ हामीले खिर बनाएर खाएनौँ। भिडियो बनाउन पनि यता न उता भयो कि, अब साँझ पर्दै गएको थियो नि त, अनि मान्छेहरूको आउनु जाने बढिराखेको थियो, त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ, हामीलाई खिर पनि बनाएर खाएन। तर आज चाहिँ साउन 15 गते खिर खाने दिन भनेर चाहिँ मैले माइतमा गएर नखाए पनि यता जेठानी दिदीले बनाउनु भएको थियो कि बिहानै, अनि त्यहाँनिर जेठानी दिदीको घरमा खाएर चाहिँ गएको थियो उता किराखोरमा मम्मी बाबा भाटामा। अनि खाना चाहिँ खाएँ मैले खिर, त्यहाँनिर बनाएर खाएन, अनि मैले भिडियो पनि बनाएन क्या। अनि त्यत्तिकैमा मेरो चाहिँ गिफ्ट पार्सल भनौँ कि के भनौँ आउँदै थियो, अनि बजार जान पनि हतार हतार भएको थियो, त्यही भएर चाहिँ मैले भिडियो पनि नबनाइकन म चाहिँ बजारतिर गएँ। बजारमा गएर चाहिँ एकछिन पसलमा पसेर अनि त्यहाँबाट घर आइहालेँ क्या।
घरमा पनि अब खानासाना बनाउनु पऱ्यो, दुध दुहुनु पऱ्यो, यताउति गर्नु पऱ्यो नि त। त्यही भएर त हतार हतार गरेर बजार गएर आएको थिएँ। अनि स्पेसल्ली यो सामान चाहिँ मलाई मेरो साथीले पठाइदिनु भएको, अस्ति नै नि पठाइदिनु भएको थियो। अनि आज पनि तिजको र साउन सङ्क्रान्तिको भनेर पठाइदिनु भएको। अनि म तपाईँहरूलाई देखाउँछु सामान चाहिँ के के छ भनेर। मेरो घाँटीमा देखेर पनि थाहा पाइसक्नुभयो होला कि हजुरहरूले। अघि मैले चाहिँ सिक्री लगाएको थिएँ नि त, अनि सिक्री फुकालेर चाहिँ मलाई यो कस्तो एकदम धेरै एक्साइटेड भएको थियो कि यो लाउनलाई। अनि मैले चाहिँ फुकालेर पनि लगाइहालेँ। अनि अरू सामान चाहिँ यहाँनिर छ, म तपाईँहरूलाई एउटा एउटा गरेर देखाउँछु। फर्स्टमा भइहाल्यो यो मङ्गलसूत्र भन्छ कि के भन्छ यसलाई। म चाहिँ म्यारिड भएको भएर चाहिँ उसले रेड कलरमा पठाइदिएको रहेछ क्या। अनि अर्को पनि छ अलि मल्टी कलरमा, कस्तो दामी छ साथीहरू। हजुरहरूलाई पनि चाहिन्छ भने मैले चाहिँ टिकटकमा पनि भनेको थिएँ, अनि युट्युबमा पनि म तपाईँहरूलाई उसको आइडी मेन्सन गरिदिन्छु। हजुरहरूलाई चाहिन्छ भने त्यहाँनिर उसको आइडीमा गएर हेर्न सक्नुहुन्छ, अनि उसलाई पर्सनल्ली म्यासेज पनि गर्न सक्नुहुन्छ। अनि फर्स्टमा भयो यो नेक्लेस, नेक्लेस मतलब मङ्गलसूत्र, यो मङ्गलसूत्र। अनि अर्को रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ स्पेसली तिजमा साडी लाउँदाखेरि अनि कुर्ता सुरुवाल लाउँदाखेरि हुन्छ भनेर चाहिँ मलाई पठाइदिनु भएको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो दामी छ क्या साथीहरू, यस्तो दामी। यो क्रिस्टल पोतेमा रहेछ कि, यस्तो राम्रो छ क्या, हेर्नु न। यो भयो एउटा। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा यस्तो खतरा खालको हेर्नु न डिजाइन, अहिलेको न्यू लुक अलि युनिक खालको यो एउटा। अनि अर्को रहेको छ यहाँनिर हेर्नु न, मैले मेहेन्दी लाउन आउँदैन भनेर मलाई चाहिँ मेरो साथीले स्टिकरवाला मेहेन्दी पनि पठाइदिनु भएको। उसले चाहिँ अलि अस्ति नै पठाइदिन्छु भनिराखेको थियो कि, अनि नभ्याएको भएर चाहिँ पठाइदिएको थिएन। यो चाहिँ मेहेन्दी भयो, यसलाई मेहेन्दी स्टिकर। अनि मेन भनेको चाहिँ मलाई उसले यो सेरम पठाइदिएको हो क्या। मेरो पिम्पल देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो बिग्रियो कि झन् यस्तो बिग्रियो, हेर्नु न यहाँनिर यत्रो टुटुर्को उठ्यो। अनि यता यता, अनि यो सेरम पठाइदिएको हो खासमा। अनि यो सँगसँगै चाहिँ यति धेरै सामान पनि पठाइदिँदो रहेछ, मलाई यति धेरै माया गरेर पठाइदिनु भएको। अनि यहाँनिर देख्न सक्नुहुन्छ मेहेन्दी रे, यो मेहेन्दी भइहाल्यो। अनि एउटा मात्रै हेर, दुईवटा मेहेन्दी यहाँनिर मेहेन्दी। अनि अर्को रहेको छ यहाँनिर कश्मिरी चुरा, कता गयो कश्मिरी चुरा, कश्मिरी कस्तो दामी हो यार, तर मलाई ठुलो हुन्छ यो, ठुलो भए पनि केही छैन, म्यानेज गरेर लाउनु पर्छ, मायाको चिनो। यो भइहाल्यो। अनि अर्को रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ अलि मल्टी कलरमा रहेछ क्या, मल्टी कलरको मङ्गलसूत्र। ओइ यहाँनिर देख्न सक्नुहुन्छ यो। अनि यो यस्तो क्युट लागेको थियो कि मलाई यस्तो क्युट लागेको थियो। हेर्नु न हजुरहरूले उसको आइडीमा, म टिकटकमा पनि हाल्छु, टिकटकमा उसको आइडी मेन्सन गरिदिन्छु। यस्तो रिजनेबल प्राइसमा पाउँछ कि यस्तो राम्रो, यस्तो सस्तोमा पाउन सक्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई म मेन्सन गरिदिन्छु, हजुरहरूलाई पनि लिन मन छ भने त्यहाँनिर उसलाई म्यासेज गर्नुहोला। अनि काठमाडौँमै हुनुहुन्छ भने उसको स्टोर पनि भिजिट गर्नुहोला। उसको चाहिँ कस्मेटिक होलसेल हो के, तपाईँहरूलाई होलसेल सामान चाहिन्छ भने पनि उसकोमै गएर लिन सक्नुहुन्छ, यस्तो मिलाएर दिनुहुन्छ उहाँहरूले चाहिँ। अनि यति चाहिँ मेरो तिजको लागि र साउनको लागि गिफ्ट मेरो साथीले पठाइदिनु भएको, यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यही साथीहरू, मैले चाहिँ भिडियो बनाउन त बनाएको कि यता न उता के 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 भयो भयो। अनि यति धेरै माया गरेर पठाइदिइसकेपछि चाहिँ मैले नलाउने कुरा त हुँदैन, त्यही भएर चाहिँ मैले ल्याउने बित्तिकै खोलेर भिडियो पनि नबनाइकन लगाइदिएको यहाँनिर। अनि त्यही हो, अब मैले उसलाई केही पहिलोचोटि पनि पठाइदिएको, मैले पर्दैन के नाइ भनेको, मेरो मायाको चिनो हो के राख पर्दैन, भोलि पर्सि भेटौँला, भेटेर पनि कुरा गरौँला यताउति भनेको थियो। तर आफूले दिन चाहिँ केही पाएको छैन, उसले चाहिँ यसरी पठाइदिइराख्दाखेरि आफूलाई लिन पनि त अड लाग्छ नि त है। त्यही भएर चाहिँ मैले कस्तो कस्तो नराम्रो लागेको क्या, उसलाई केही दिन पाएन, उसलाई नि मैले केही दिउँ जस्तो लाग्छ नि, तर छैन। म चाहिँ पछि उसको लागि चाहिँ पछि उ गरिदिन्छु। अनि त्यही हो, मलाई चाहिँ यस्तो राम्रो सामान पठाइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद मेरो साथी। अनि अर्को कुरा चाहिँ साथीहरू, मलाई चाहिँ अस्ति हालेको भिडियोमा चाहिँ हजुरको बहिनी हो, बहिनी कतिमा पढ्नुहुन्छ, के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो नि त। मेरो बहिनी चाहिँ 12 पास गरेर बसेको हो, अहिले चाहिँ ब्याचलर थर्ड इयरमा। अनि उसको चाहिँ मेरो चाहिँ बहिनी हो खासमा, अनि मेरो आफ्नै बहिनी हो भनेर सोध्नु भएको थियो। मेरो मम्मीको चाहिँ हामी दुईवटा छोरी, म जेठी, त्यो चाहिँ कान्छी हो। अनि त्यो चाहिँ अहिले ब्याचलर थर्ड इयरमा हो। अनि मम्मी बाबातिरै बस्छ त्यो, कहिले काठमाडौँ कहिले यतै बस्छ। अनि अर्को कुरा चाहिँ साथीहरू, मलाई के भन्नुभएको थियो भने म पिरियड भएको भएर चाहिँ मैले भिडियो नहालेको भनेको थिएँ नि त। अनि त्यो भन्दाखेरि चाहिँ मलाई साथीहरूले दुई तिनजनाले के कमेन्ट गर्नुभएको थियो भने छोरो पाउँछ भनेको त झन् पिरियड हो नि यताउति भनेर कमेन्ट गरेको थियो। अनि अर्को सिस्टरले चाहिँ के हो, आफूभन्दा पछि आउने जेठानीले नानी पाइसक्यो, तिमीले चाहिँ कहिले हो, बेलैमा पाए बेलैमा हुर्किन्छ सजिलो हुन्छ भनेर भन्नुभएको थियो। त्यो त हो, मलाई पनि थाहा, बेलैमा अब नगर्नु, बिहे गरिसक्यो, बिहे गरिसकेपछि अब छोराछोरी नै पाउनुपर्छ, बिहे गरिस् अब वर्ष दिन नै नपुग्दैखेरि छोराछोरी पाउनुपर्छ भन्ने त छैन नि त, आफ्नो आफ्नो हुन्छ। हामी चाहिँ अहिले त्यो सोचमा छैन क्या साथीहरू, अलिक पछि नै प्लानिङ भन्दा पनि केही पनि छैन। अब बुढो आउनुहुन्छ हप्ता दिन, त्यही 20-25 दिनको छुट्टीमा, अब त्यतिखेर अब हाम्रो प्लान चाहिँ अहिले छैन, 1-2 वर्ष पर्ख्यौँ, अहिले अझै केही गरौँ भनेर चाहिँ बसेको हो। तर के हुन्छ अब आफ्नो आफ्नो हो, त्यस्तो मलाई त्यस्तो विधि ऊ पनि छैन, त्यसको नलेज पनि छैन। त्यो बच्चा पाउने कुरा यताउति चाहिँ म अहिले हजुरहरूलाई भन्न सकिन्न, त्यो भनेको भइ पनि हाल्छ, हुँदैन पनि। अनि त्यो चाहिँ अब 1-2 वर्षपछि चाहिँ हुन्छ हाम्रो बेबी, नहुने होइन। अब त्यस्तो कुरा छोडिदिउँ। अनि त्यो साथीहरू, अब चाहिँ म खानासाना बनाउनु पर्ने हुन्छ। हजुरहरूको कमेन्टको रिप्लाई चाहिँ म अलि राम्रोसँग अर्को भिडियोमा दिन्छु। आजको लागि चाहिँ यति नै। अब मैले चाहिँ खाना बनाउनु पर्ने हुन्छ, भिडियो एडिट गर्नुपर्ने हुन्छ, सो त्यही भएर चाहिँ आजको लागि यति नै। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। नमस्ते, बाई बाई।